धन्यवाद दाजु सेवारो।
के छ बहिनी आजको श्रमदानको कथा सुनौ न।
आजको त एकदमै राम्रो भयो, डबल खाजा आज।
डबल खाजा है, डबल खाजा खान पाइयो आज।
डबल खाजा, डबल खाजा।
ल, जसले खाजा खुवाउनु भयो तपाईँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँहरूले यो सदाभन्दा अलिकति फरक हो तपाईँहरूको श्रमदान आज।
आज अस्ति सरसफाइ भयो यहीँ, अनि आज चाहिँ फलफुलहरू रोपेको।
ए फुलहरू
फुलहरू धेरै
फुलहरू धेरै छ, अलि फलहरू पनि अलिअलि छ।
हजुर, कति जति रोप्नुभयो तपाईँहरूले?
फुल त धेरै रोपियो हौ।
हो
त्यो अब बढी नै होला।
2000 भन्दा बढी होला।
त्यो हजुर, ल जय हर्कबहादुर, जय हर्कबहादुर नाना, जय हर्कबहादुर।
जय हर्कबहादुर, जय सम्पादन।
ल
यसरी फुल हाँसिरहेको छ, यी रोपेको फुल हेर्नु त कस्तो राम्रो छ।
हजुर, यो त फुल हाँसिरहेको छ। अझै आजको हाम्रो यो अरू दिनभन्दा आज श्रमदाताको फ्लो अलिक बढी हो।
अलिक बढी। अस्ति 160 क्रस हुनुहुन्थ्यो, आज लगभग 70 80 90 को हाराहारी हुनुहुन्छ, 190 को हाराहारी।
हजुर, तपाईँले श्रमदान गर्दै गर्दा काम गर्दा एउटा चर्चा एउटा कुरा राख्नुभयो कि मलाई,
हजुर,
आज नयाँ भाइहरू पनि आउनु भएको छ।
त्यो जस्तै सानो एउटा बिरामी बच्चाको लागि भनेर, खास के भएको बच्चालाई?
सानो 18 महिनाको नानी बाबु रहेछ। अनि उसलाई चाहिँ त्यो वस्तुलाई कुँडो पकाएर राखेको ठाउँमा अनि त्यो तातोमा गएर डुबेछ के।
हजुर
अनि उसलाई चाहिँ अहिले इलामबाट यहाँ किर्तिपुर हस्पिटलमा उपचार भइरहेछ।
हजुर हजुर
अरू त अलिकति उसले खानेकुराहरू खान सक्ने, हेर्न सक्ने, बोल्न सक्ने चाहिँ भयो, तर हातको अपरेसन चाहिँ भएको छैन भनेर अनि टिकटकतिर पनि रिक्वेस्ट गरिराख्नु भएको छ एकजना बहिनीले।
हजुर हजुर।
अनि उहाँसँग चाहिँ मेरो कन्ट्याक्ट छ। अनि मलाई चाहिँ कस्तो भयो भने त्यो आफ्नो पनि बच्चा सानो भएर होला, मलाई एकदम त्यो गाह्रो भयो क्या सहयोग गर्न मन लागेर। मैले आफूले मात्रै गर्दाखेरि चाहिँ अलिक थोरै हुने हो कि भनेर अनि यसो आह्वान गर्न चाहिँ मन लागेको।
अहिले तल कुरा राखौँ अनि सबैबाट चाहिँ तपाईँको चाहिँ।
अस्ति हामीले त्यो तपाईँको एउटा भिडियो मैले एउटा इन्टरभ्यू मैले ल्याएको थिएँ, तपाईँले श्रमदानको कारणले तपाईँलाई पार्टीले कारवाही गर्यो भनेर होइन।
हजुर हजुर।
आज म तपाईँलाई सोध्छु, पार्टीले फेरि तपाईँलाई कल गरेर बोलायो कि बोलाएन?
त्यसपछि मलाई कसैले वास्ता गर्नु भएको छैन।
हजुर
अनि त्यो भिडियो मैले सेयर गर्दाखेरि चाहिँ एक दुईजना दिदीबहिनीहरूले चाहिँ नराम्रो तरिकाले नै यति लामो कमेन्ट लेखेर तिमी चाहिँ जासुसी गर्नै आएको हो भनेर भन्नुभएको थियो।
हजुर। ए हजुर
अरू त्यस्तो भएन।
ए अनि उहाँहरूसँग के चाहिँ त्यस्तो भयङ्कर कुरा छ जो चाहिँ तपाईँ एउटा उहाँको केन्द्रीय समितिको सदस्य होइन, उहाँ लुकेको कुरा के थियो र त उहाँहरूको जासुस गर्नलाई तपाईँ?
हजुर, खोइ अब त्यस्तो लुकेको कुरा, अब सङ्गठनभित्रको कुरा त हामी पनि बाहिर गर्दैनौँ होइन, किनभने म त्यही सङ्गठनबाट यहाँसम्म आएको हो।
हजुर
म त सङ्गठनलाई सधैँ शिरमा सजाएर हिँड्ने मान्छे हो।
हजुर हजुर
सङ्गठनकै विषयमा जासुसी गर्न हिँड्ने खालको त म थिएन, तर उहाँहरूको नजरमा त्यतिसम्म रहेछ।
हजुर
म एउटा केन्द्रको, उहाँ एउटा जिल्लाको के होला, तर उहाँहरूले चाहिँ अलि उ गरेर गिराएर भन्नुभयो, केही छैन।
हजुर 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 हजुर। के होइन, हर्क साम्पाङजीले फेरि पार्टी बनाउँदै हुनुहुन्छ भन्ने सुनिएको छ।
हजुर,
तपाईँ उहाँको पार्टीको नेता भएर जाने कि नजाने हो, के गर्ने?
अहिले तत्काललाई त जिम्मेवारी नलिने भन्ने भइरहेछ।
हजुर
मैले भनेको पनि छु, अहिले मेरो चाहिँ अलिकति पारिवारिक कुराहरू मिलेको छैन, नानी पनि सानो भएकोले अहिले चाहिँ म जिम्मेवारी लिएर नै चाहिँ जाँदिनँ भनेर भनिरहेको छु।
हजुर हजुर हजुर।
समर्थन चाहिँ सधैँ गर्छु, काम चाहिँ सधैँ गर्छु।
तर तपाईँहरू जस्तै एउटा यो काठमाडौँको खम्बाहरूले त्यसरी भन्न थालिसकेपछि फेरि देशैभरि सङ्गठन नै नबन्ला नि त।
होइन, पद लिएर मात्रै पनि त सङ्गठन बन्ने होइन नि त, काम गर्नु पर्यो।
हजुर होइन, जस्तै तपाईँ
पद भनेको त आफ्नो उसले कामले पाएको पछि त्यो आफ्नो सुरुमा दुःख अनि पछि सुख राम्रो हो। अहिले त म दुःख गर्ने उसमा छु नि त।
होइन, जस्तै गोरु र हलो त थाहा छ नि होइन, जुवा ननारेसम्म जोत्दैन क्या गोरुले, अनि त्यसलाई समात्नु पर्छ। त्यो पदाधिकारी भनेको चाहिँ नारिनु हो नि त, होइन र?
हुन त हो।
अनि तपाईँहरू जस्ता जुन विचारका लागि तपाईँहरू यसरी हिँड्दै हुनुहुन्छ, अहिले काम गरिरहनु भएको छ होइन, हर्कवादलाई स्थापित गर्नलाई तपाईँहरू यसरी रात दिन फोहोर घाम पानी केही नभनिकन तपाईँहरू खट्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ फेरि कता कता डराएको जस्तो लाग्छ क्या मलाई, दबाब त छैन नि तपाईँलाई?
डराएको चाहिँ दबाब छैन, डराएको पनि छैन। दबाब त मलाई अरूको दबाब त के नै हो र, मेरो फ्यामिलीबाट सपोर्ट छँदैछ।
हजुर
अनि एक त मेरो इच्छा नै हो होइन राजनीतिक क्षेत्रलाई अँगाल्नु। डर त्यस्तो दबाब त के पनि छैन, तर केही समय आफ्नो केही कुराहरूलाई चाहिँ पुरा गरौँ भनेर चाहिँ हो।
हजुर हजुर।
तर पद नलिँदैमा पछि हटेको भन्ने चाहिँ होइन। र धेरैजनाले चाहिँ ए मङ्गोल छोडेर यो चाहिँ पदको लागि 84मा उठ्नुको लागि सिट पाउनुको लागि गएको हो भनेर धेरैले भनिराख्नु भएको छ। मेरो त्यो चाहिँ
होइन, त्यो पनि राम्रो कुरो हो नि। त्यो जुन सङ्गठनमा तपाईँ हुनुहुन्छ त्यो सङ्गठन चाहिँ एउटा सङ्गठनको नाम मात्रै छ, काम केही पनि गर्दैन, समाज भाँड्ने मात्रै कुरा गर्छ, वितण्डाको बिगार्ने मात्रै कुरा गर्छ।
तर तपाईँ यहाँ आएर समाज बनाउँदै हुनुहुन्छ नि त, देश बनाउँदै हुनुहुन्छ नि तपाईँ।
हजुर
आखिरी तपाईँ र मैले बनाउन चाहेको त जुनसुकै पार्टीले पनि देश हो नि त।
हजुर।
अनि तपाईँले देश बनाउने कुरामा यदि तपाईँले मौका पाउनुहुन्छ भने किन नगर्ने, होइन?
अहिले तत्कालको लागि चाहिँ म गर्दिनँ।
हजुर,
अब 84 पछिकोमा चाहिँ म स्योर।
ओके ओके, गुड लक बहिनी, ल गुड लक।
स्योर नै। हस्, धन्यवाद हजुर।
ल ल, श्रमदानमा तपाईँलाई
सेलरोटी
ल
स्वागत छ।
रोटी भन।
सेलरोटी
रोटी उब्रेको हो?
होइन नि, यो फेरि खाजा श्रमदाताहरूलाई
ए अँ ल
डबल खाजा आज।
ए
ल ल अँ ए
यो मिटिङ के अरे ब्रेक हाफ पछि चाहिँ यो फेरि खाने हो क्या यो
ब्रेक पछि।
यो चाहिँ ब्रेक पछि।
हजुर हजुर।
ए अनि ल, अनि कति छ यसमा भन्नु त, के रोटी हो खास यसमा चाहिँ?
यो सेलरोटी, हाम्रो सेलरोटी बनाएर ल्याउनु भएको अर्ग्यानिक रोटी हो।
सेलरोटी
गुन्द्रुकको रोटी चाहिँ हामीले खाजा लिएर आएको।
कसले लिएर बनाउनु भएछ?
यो हाम्रो बहिनी, के बहिनी नाम हजुर?
उमा चामलिङ, उमा चामलिङ राई हो कि कसो मन्दिरा हो?
बहिनी, के अरे पुष्पा बहिनी, पुष्पा राई,
पुष्पा राई, Pushpa Rai. Okay, Pushpa, big shout out of big के अरे पुष्पा राई।
Pushpa Rai,
पुष्पा राई
ल पुष्पा राई सबैले जिन्दाबाद भन्नु, पुष्पा राई जिन्दाबाद, जिन्दाबाद, धन्यवाद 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 धन्यवाद।
पुष्पा राई, जय हर्क साम्पाङ, पुष्पा राई जिन्दाबाद। धन्यवाद हजुरलाई।
सर नमस्ते।
सर नमस्ते हजुर,
हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सोमबहादुर कार्की।
ए हजुर, हाम्रो घर?
मेरो घर चाहिँ ओखलढुङ्गा मलुङ गाउँपालिका वार्ड नम्बर 1।
ए हजुर हजुर
म चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घको काठमाडौँ उपत्यकाको सदस्य।
हजुर
अनि आज यहाँ हाङसाङ सेसे माङ्गिन भन्छौँ हामी। हाङसाङ सेसे माङ्गिनमा चाहिँ श्री हर्क साम्पाङ ज्यूको नेतृत्वको टोलीले आज यहाँ श्रमदान गर्ने कार्यक्रम, फुल रोप्ने कार्यक्रम भएकोले गर्दाखेरि म पनि यो पुण्य काममा उपस्थित हुनु पर्यो भनेर, अनि हाम्रो सेवा पनि थियो।
हजुर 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 हजुर
अनि उहाँहरूलाई सबैलाई हृदयदेखि धन्यवाद दिउँ।
हजुर
अर्थ केही छैन हामीसित, धन्यवाद भन्दा उपरान्त केही पनि नभएको कारणले गर्दाखेरि हर्क साम्पाङ जस्तै भाइ बहिनीहरू धेरैजना जन्मिनु भएको रहेछ र यो देश अब परिवर्तन हुन्छ भन्ने कुरामा मलाई पनि विश्वास छ।
हजुर हजुर।
मेरो उमेरले मैले भ्याउँछु कि भ्याउँछिनँ परिवर्तन भएको हेर्नको लागि, तर चाह्यो म 57 वर्ष भएँ।
कति वर्ष पुग्नु पर्यो तपाईँ? ए हजुर, ए भर्खरै हो, तपाईँ र म नजिक नजिकै हो।
त्यसले गर्दाखेरि हाम्रा देशको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले पनि गण्यमान्य ठुला ठालुहरू जनताबाट सबै चिज पाउनुभएको मानिसहरूले पनि यो कुरालाई ध्यान आकर्षण गरेर देश विकास गर्न चाहनुभयो भनेदेखि हरेक हुने रहेछ।
हजुर हजुर
यो श्रमदानमा मेरो पनि हर बखत साथ सहयोग, प्राण हुन्जेल म खुट्टा टेकेर हिँड्न सकुन्जेल तपाईँहरूलाई सघाउने छु।
हजुर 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 हजुर।
जय हर्क साम्पाङ।
खास तपाईँ एउटा कार्की भन्नुभयो नि तपाईँ?
हजुर, म कार्की।
कार्की। अनि तपाईँहरू त वास्तवमा प्राय सबै हिन्दू धर्ममा हुनुहुन्छ, तपाईँ किराँत धर्मको जिल्ला सदस्य भन्नु कसरी अलिक बताउनुहुन्छ?
यो यसको पृष्ठभूमिमा अलिकति लामो हुन्छ, हेर्नुहोस्।
हजुर, सर्टकटमा।
यो मेरो जाति दो भन्ने मान्छे, म छेत्री।
हजुर
छेत्री भनेको साह्रै जाली हुन्छ।
हजुर
छेत्री जस्तो जाली फटा र बाहुनको सेवा गर्छ छेत्रीले।
हजुर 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 हजुर
हेर्नुहोस्, बाहुनको नोकर जस्तै हुन्छ क्या छेत्रीको जात, त्यस्तो हो।
हजुर। छेत्रीहरूले गाली गर्दैनन् तपाईँलाई?
होइन, अब यो
सत्य कुरा भन्नुभयो तपाईँहरूले।
अशिक्षित नबुझ्ने छेत्रीहरूले गाली गर्नु स्वभाव कुरो छ।
हजुर हजुर
तर यो चिजमा चाहिँ कस्तो छ भनेदेखि हामी हरेक पुण्य काम गर्दाखेरि सबैले मिलेर काम हुन्छ। यसमा महागुरुको चोलापछि वर्तमान किराँत धर्मगुरु आत्मानन्द सिंह, ममतामाई गुरुआमा सिंह ज्यू हुनुहुन्छ, लिन्दिङदिनहरू, उहाँहरूको आशीर्वादले गर्दाखेरि जिन्दगी मलाई कुनै छेत्री बाहुनपट्टि मलाई गुनासो छैन।
हजुर हजुर हजुर
मेरो आफ्नो जिन्दगी म आफैले मूल्याङ्कन गर्ने हो, अरूले गरिदिने आफ्नो ठाउँमा छ। तर म जुन काम जत्तिकै मैले आशीर्वाद पाएको छु, यसले गर्दा मलाई गर्व लाग्छ।
हजुर
मलाई गुरुबा गुरुआमा दर्शन गर्दा, यो श्रम गर्दाखेरि यो सत्य कुरो बोल्नलाई अलिकति गाह्रो छ सर।
हजुर
यहाँ सत्य र असत्यको लडाइँ भइरहेको छ। यो पुण्यभूमि चाहिँ हाम्रो मङ्गलिम जातिहरूको भूमि हो, हामीलाई बास दिएको हो। बास दिएपछि छेत्री बाहुनले चरण शोषण गरेर, दमन गरेर जसको भूमि हो उहाँहरूमाथि अन्याय भएको छ।
हजुर
यो आवाज संसारभरि पुगेको हुनुपर्छ र यसको बारेमा अहिले हाम्रा कैयौँ भाइ बहिनीहरू जागरुक भएर लड्नु भएको छ।
हजुर हजुर
यो राज्यमा एक दिन अवश्य पनि तपाईँको किराँतीको राज्य हुन्छ, सत्य फर्किन्छ। मेरो हजुरबाको पालोमा पनि मैले जिम्मललाई लगेर तिरो तिरेको छु। भूमिको जग्गाको तिरो तिर्ने हामीले राईलाई तिरेको छौँ। हेर्नुहोस्, राई भनेको जिम्मल, उहाँहरूको शाखा सन्तान अहिले पनि बाँकी हुनुहुन्छ। यो सबै कुरो माइनस गर्दै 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 लगेर आज यो सृष्टिको अपमान भएको छ। तर अब यसको केही समय लाग्छ, तर सधैँभरि यस्तो हुँदैन। यो सृष्टिले अन्याय भएको छ, यसले न्याय पाउँछ सर।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
उहाँलाई मैले प्रत्यक्ष भेट्न सकेको छुइनँ, तर उहाँ भनेको चाहिँ यो सृष्टिमा भगवान् हो मेरो लागि चाहिँ। उहाँले खोलामा बनाएको चिज हेर्छु मैले, सेउती खोला त्यो बाटो बनाउँदा म त्यो खोलामा पनि मैले काम गरेको थिएँ, मैले गरिनँ त्यो बेलाको जमानामा।
श्रमदान गर्न पुग्नुभयो? हजुर हजुर
तर अहिले उहाँले गरेको विकास र उहाँको मलिलेटी हेरेर उहाँले गरेको लाभले गर्दाखेरि यो राज्यले उहाँलाई कुनै सम्मान गर्न सकेको छैन।
हजुर।
उहाँलाई 100मा 100% म आफ्नो सेखापछि पनि मेरा भावी सन्तानहरूलाई हर्क साम्पाङ भनेको चाहिँ यो सृष्टिमा चाहिने मान्छे हो। र सृष्टिले अहिले जसरी उहाँले आफ्नो काम गर्ने मान्छेबाट अपमान सहिरहनु भएको छ, प्रायः जस्तो सबैजना कतिपय कुरा आउँछ नि, छेत्री बाहुन हर्क साम्पाङको श्रमदानमा किन आउँदैन? किनभने लाज हुन्छ नि, छेत्रीलाई बाहुनको स्याहार गर्दै भ्याउँदैन अनि ऊ श्रमदानमा आउने कुरै भएन सर। त्यसले गर्दाखेरि बाहुनलाई अर्काको दान गरेको सम्पत्ति लिएर आफू धनी हुनलाई फुर्सद छैन, अनि उनीहरूको मन सानो भएको कारणले गर्दाखेरि उनीहरू श्रमदानमा आउन नसकेको कारण यो हो।
हजुर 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 हजुर
त्यसले गर्दा यो पृष्ठभूमि बुझाउनलाई अब धेरै दिन छैन।
हजुर हजुर हजुर
मिसन 84, मिसन 84 भनेको यहाँ को प्रधानमन्त्री हुने कुरा हुन्छ क्या, कुन पार्टीको को मान्छे प्रधानमन्त्री हुने?
हजुर हजुर हजुर।
84मा प्रधानमन्त्री हुने मान्छेले नेपालभरि म पानी निशुल्क खुवाउँछु भन्न सक्ने क्षमता हुनु पर्यो, म नेपालभरि शिक्षा निशुल्क गर्छु भन्न सक्ने क्षमता हुनु पर्यो, म नेपालभरि असहाय अस्वस्थ मान्छेहरूको लागि, म गरिब दुखीको लागि म निशुल्क स्वास्थ्य दिन सक्छु भन्ने उहाँसँग क्षमता हुनु पर्यो।
हजुर
तर प्रधानमन्त्री चेन्ज भएर मात्रै केही पनि भएन। म यति कुराहरू चाहिँ म नेपाली जनतालाई दिन्छु भन्न सक्ने व्यक्ति प्रधानमन्त्री भयो भनेदेखि हामीले मात्रै होइन, यो हामीले टेक्ने सृष्टिले पनि सम्मान पाउँछ सर।
हजुर। यो जस्तै तपाईँको कुरालाई टेक्दै यसरी यो श्रमदानमा युवाहरू चाहिँ यसरी खटिरहनु भएको छ होइन, यो शैलीबाट देश बन्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
यो यस्तो छ सर, अब मलाई अलिक बोल्न आउँदैन होला, यो बोले कुराहरूमा अहिलेको युवा अवस्था हिजो जसले बास बस्न दियो त्यही मान्छेले बिस्तारो भूमि लुट्यो, भूमि लुटेपछि त्यसपछि भाषा लुट्यो,
होइन, प्लिज प्लिज, तपाईँले राम्रो बोलिरहनु। हजुर।